दर्शकवृन्द, बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर बनेको 2 वर्ष पुरा भइसकेको छ। बालेन शाह काठमाडौँको मेयर बनेपछि काठमाडौँमा धेरै कुरा फेरिसकेको छ। विशेष गरी जथाभावी राखिने फुटपाथ पसल महानगरबाट पुरै हटेका छन्। पैदल यात्रुहरूलाई हिँडुल गर्न सहज बनेको छ। चोक चोकमा थुप्रिएका फोहोरका डङ्गुरले कुरूप बनेको काठमाडौँ अहिले सफा चटक्क बनेको छ। धेरै ठाउँमा चौडा फुटपाथ बनेका छन्। छोपेर ढल जसरी राखेका खोलाहरू बालेनले खोलेपछि सामान्य वर्षामै डुब्ने सहर मुसलधारे वर्षामा पनि नडुब्ने बनेका छन्। सरकारी स्कुलको हेर्ने नजरिया नै फेरिएको छ। बुक फ्री फ्राइडे, दिवा खाजामा महानगरको लगानी लगायत शिक्षामा गुणस्तर वृद्धि भएसँगै महानगरभित्रका सरकारी स्कुलहरूमा विद्यार्थीहरूको थामी नसक्नु भिड लागेको छ। त्यति मात्र नभएर 11-12 कक्षाका विद्यार्थीहरूलाई निशुल्क छात्रवृत्ति कोटा निर्धारण गरी सङ्घीय सरकारको कानुन कार्यान्वयन गरी प्रत्येक वर्ष करिब 5000 विद्यार्थीले निशुल्क निजी विद्यालयमा पढ्न पाएका छन्। गरिब तथा असहायको लागि आवश्यक कागजात पुगेको खण्डमा महानगरभित्रका निजी अस्पतालहरूमा समेत निशुल्क औषधि उपचारको व्यवस्था गरिएको छ। दर्शकवृन्द, महानगर सफा सुन्दर हराभरा बनाउनमा मेयर बालेन शाहको सपना साकार पार्न फिल्डमा कार्य गर्ने गराउने काम महानगर प्रहरीले गर्दै आएको छ। यद्यपि काठमाडौँ महानगरलाई हामीले गर्व गर्न लायक महानगर बनाउन मेयर बालेन शाहको सपनालाई साकार पार्ने काममा महानगर प्रहरीले ठूलो भूमिका खेलेको छ। यदि महानगर प्रहरी यसरी आफ्ना आफन्त गरिब दुखी नबनी आफ्नो काममा अगाडि बढ्दैन थियो भने महानगर यस्तो नबन्न पनि सक्थ्यो। काठमाडौँबाट फुकिएको परिवर्तनको बिगुल आज नेपालभरि नसुनिन पनि सक्थ्यो। त्यति मात्र नभएर आज महानगर प्रहरी भनेर जसरी सबैतिर चिनिएको छ, नगर प्रहरीले आज जुन गर्विलो पहिचान बनाएको छ त्यसमा मेयर बालेन शाहको दूरदृष्टि सहितको भिजन छ अनि महानगरको नेतृत्वको निर्देशन पालनाको सिलसिलामा महानगर प्रहरीको काम र यसको नेतृत्वको भूमिका पनि बिर्सनै नसकिनेछ। आदेशको पालना गर्ने सिलसिलामा do or die भन्ने मान्यतामा हिँड्ने महानगर प्रहरी र यसको नेतृत्व सम्हाल्दै आएका महानगर प्रहरी प्रमुख एसएसपी राजुनाथ पाण्डेको सबैतिर चर्चा छ।
हामी आदेशको पालना गर्ने प्रहरी हो, हामी डिसिसन गर्ने प्रहरी होइन। आदेश दिएपछि आदेशको पालना do or die हो हामी।
साउथ एसियाको पनि एकदमै विकासोन्मुख विकास हुँदै गरेको देशमा कामहरू गर्न एकदमै गाह्रो हुन्छ। उदाहरणको रूपमा हाम्रो सडक, कालोपत्रे सडक अतिक्रमण भयो, फुटपाथमा व्यवसाय गर्दाखेरिको अतिक्रमणहरू जुन सहज बनाउन एकदमै गाह्रो हुन्छ। हाम्रो जस्तो देशमा त अझै एकदमै गाह्रो हो। यो गर्न सफल हुनुभएकोमा तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। यो कुरा हामीलाई यहाँ बस्दाखेरि थाहा हुँदैन, विभिन्न देशमा जाँदाखेरि विभिन्न देशका मेयरहरू, सांसदहरूले यहाँको उदाहरण अहिले बुझ्न थाल्नु भएको छ। हाम्रो जस्तो देशमा यो यस्तो गाह्रो काम कसरी सहजै भयो भन्ने कुरा तपाईँहरूबाट सफल भएको छ।
यो नगर प्रहरी भएको कारणले गर्दाखेरि हामी आज खुसीका साथ अगाडि बढ्न सक्छौँ। म धेरै चाहिँ नगर प्रहरीसँग विशेष गरिकन समयभन्दा कोल्टो मारिसकेपछि बेलुका राति पनि हामी राजु पाण्डेसँग सहकार्य गर्छौँ र कुनै पनि बेला उहाँले चाहिँ त्यो कललाई चाहिँ तुरन्त इमिडिएटली रियाक्ट गरेर त्यो रेस्पोन्स गरेको हामीले पाइएका छौँ। धेरै कुराहरू छन्, जस्तै ठमेलमा कुनै समस्या भएको खण्डमा प्रहरीले समेत नगर प्रहरीहरूको आवश्यकता महसुस गर्छन् कि कुनैलाई कारवाही गर्ने होइन, कसैलाई चाहिँ सम्झाउनु पर्ने हुन्छ, काउन्सिलिङ गर्नुपर्ने हुन्छ। यति गर्दै गर्दाखेरि चाहिँ त्यो आवश्यकताले महसुसको रूपमा काम गर्ने अहिलेको पहिलो पङ्क्ति भनेको आज नगर प्रहरी बल भएको छ। हामीलाई खुसी लागेको छ।
र अर्को एकदमै गाह्रो कुरा, हाम्रो छिमेकी राष्ट्रहरूमा पनि एकदमै गाह्रो भएको कुरा जुन महानगरपालिकाले धेरै हदसम्म गर्न सफल भएको छ, त्यो हो सहयोग अपेक्षी सडक आश्रित व्यक्तिहरूको व्यवस्थापन, जुन सङ्घ संस्थाहरूसँग सहकार्य गरेर हामी गर्न सफल भएको छौँ। हाम्रो महानगर प्रहरी, नेपाल प्रहरी, विभिन्न सुरक्षा निकायहरूसँग सहकार्य गरेर गर्न सफल भएको छौँ। त्यसको लागि पनि बधाई दिन चाहन्छु। यो पनि एकदमै गाह्रो काम हो। हामीलाई गरिसकेपछि त्यति लाग्दैन होला कि हामीले कति गाह्रो कामहरू गरिरहेको हुन्छौँ। हेर्दाखेरि सहज रूपमा गरिएको जस्तो देखिने तपाईँहरूको त्यो एउटा परिश्रमले गर्दाखेरि सहज देखिएको हो। महानगरपालिकाको एउटा जुन इमेज छ त्यो तपाईँहरूको इमेजसँग एकदमै समानान्तर जाने इमेज हो। तपाईँहरूले राम्रो गर्दा महानगरपालिकालाई राम्रो भन्छन्, तपाईँहरूबाट केही भयो भने महानगरपालिकालाई त्यही हुन्छ। त्यही भएर तपाईँहरूले आगामी दिनहरूमा पनि नियम कानुनलाई एकदमै कडा रूपमा स्थापना गर्दै, सुशासनलाई स्थापना गर्दै, बोलीमा मिठास ल्याउँदै, व्यवहारमा सरलता ल्याउँदै यस्तै यस्तै राम्रो उदाहरणीय काम गर्दै जानुहोला। तपाईँहरूको ख्याति देशमा मात्रै नभएर विदेशमा पनि अझै फैलिँदै जाओस्।
कानुनभन्दा माथि कोही पनि जानु हुँदैन भनेर महानगर प्रहरी बलको धारणा हो। अब कानुन सम्मत सबै कुरा हुन्छ भने ठिक छ, कानुनभन्दा बाहिर जान चाहन्छ भने उसलाई कानुनी दायरामा लिएर आउन खोज्नु भनेको त यो लथालिङ्ग भत्ताभुङ्ग भएको ठाउँमा कानुनको दायरामा लिएर आउने नियमसम्मत हिँडाउन खोज्दाखेरि पनि तपाईँको ती अब यो हुन्छ त्यो हुन्छ भनेपछि त हामीले त्यो सबैलाई कानुनसम्मत हिँडाउन खोजेको, नियमसम्मत हिँडाउन खोजेको। त्यसैले गर्दाखेरि हामीले गलतलाई गलत भन्छौँ, सहीलाई सही भन्छौँ। महानगर प्रहरी बल त्यसरी नै तपाईँको अगाडि बढेको छ।
अबको दिनमा हामी नगर प्रहरीहरूलाई अझ कसरी जागरुकका साथ अगाडि बढाउनु पर्ला। हिजो टाउको फोरेर पनि हामीले ती अव्यवस्थित ढङ्गमा बसेकाहरूलाई व्यवस्थापन गर्नको लागि उहाँहरू लागेका छन्। विपदमा कुनै पनि सामग्री नभए तापनि आफूले पाएको तालिम अनुसार उहाँले काम गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि फोहोर झर्ने चिजहरूमा अझ उहाँहरू विशेष ध्यानका साथ राखेका छन्। नगर प्रहरी नियत्या उहाँसँग कुनै पनि स्रोत साधन हुँदैन र मात्र उहाँसँग एउटा आत्मविश्वास हुन्छ। त्यो विश्वासका साथ लगेको नगर प्रहरीलाई अब हामी स्मार्टसँग जोड्नुपर्छ। उहाँले स्मार्टसँग जोड्नको लागि स्मार्ट टेक्नोलोजीहरू त्यहाँ उहाँले उपलब्ध गराइदिनुपर्छ र नगर प्रहरीलाई चाहिँ शिर फारो गरी हिँड्नको लागि उहाँहरूले खोजिएका ती आवश्यकताका महसुसहरूलाई उहाँहरूलाई चाहिँ समय समयभित्र नै बढोत्तरी गर्ने कामहरू र उहाँहरूलाई गर्ने चाहिँ हाम्रा भत्ता आदि इत्यादिहरू अब काठमाडौँ महानगरपालिकाले पुरा गर्नेछ।
नगर प्रहरीलाई प्रभावकारी रूपमा परिचालन गरी संविधान तथा कानुनले प्रदान गरेको अधिकारको प्रचलन गर्न काठमाडौँ महानगरपालिकाको नगरसभा र नगर कार्यपालिकाबाट स्वीकृत नीति र कानुन र निर्णय कार्यान्वयन गर्न न्यायिक समिति तथा विषयगत विशेष समिति, प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीयज्यू, अधिकृतज्यूबाट भएका निर्णय तथा निर्देशनको कार्यान्वयन गरी सहरी सुव्यवस्था कायम गर्न महानगर प्रहरी बल इमान्दारका साथ क्रियाशील छ। राजधानी सहर काठमाडौँको सहरी सुव्यवस्थापना नगर प्रहरी बल सबल, सक्षम, उत्तरदायी भई सेवाको भावले अहोरात्र दत्तचित्त भई खटिरहेको तथ्य सबैको सामु सुस्पष्ट नै छ।
काठमाण्डौ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय महानगर प्रहरी बल एकजनालाई 30,000 नगदसहित महानगर प्रहरी गौरव पुरस्कार प्रदान गर्दछ।
यसै गरी उत्कृष्ट महानगर प्रहरी पुरस्कार नगर प्रहरी निरीक्षक श्याम प्रसाद तिमल्सिना, नगद राशि रहेको छ रु 20,000। उहाँले 2068 सालमा पनि उत्कृष्ट कर्मचारी पुरस्कार प्राप्त गर्नुभएको मेरो सम्झनामा ताजै छ। आज पनि उहाँ सम्मानित हुनुहुँदैछ।
काठमाण्डौ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय महानगर प्रहरी बल एकजनालाई 20,000 नगदसहित उत्कृष्ट महानगर प्रहरी पुरस्कार प्रदान गर्दछ।